हेलो साथीहरू, दर्शक नमस्ते सबैजनालाई, welcome back. फेरि पनि हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। हजुरहरू सबैजनालाई स्वागत छ। हजुरहरू पनि यो भिडियोको थम्बनेल हेरेर पक्कै पनि भिडियो के को लागि बन्दैछ भनेर थाहा पाइसक्नु भएको होला। यदि तपाईँहरूले भिडियो थाहा पाउनु भएको छैन भने चाहिँ साउदी अरबबाट चाहिँ नेपाल एसटिसी सिमबाट चाहिँ कसरी रिचार्ज कार्ड गर्ने भन्ने बारेमा चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। यहाँनिर एकजना साथीले चाहिँ भन्नुभएको छ, एसटिसी सिमबाट चाहिँ नेपाल कसरी रिचार्ज गर्ने भनेर चाहिँ यहाँनिर कमेन्ट गर्नुभएको रहेछ। र मैले मेरो जति पनि भ्युवर्सहरूको चाहिँ कमेन्टहरूलाई र तपाईँहरूको रिक्वेस्टहरूलाई चाहिँ मैले चाहिँ जहिले पनि महत्त्वपूर्ण ठानेर चाहिँ म तपाईँहरूको लागि चाहिँ भिडियो बनाउन गइरहेको छु। र मैले जति पनि मेरो भ्युवर्सहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ र तपाईँहरूले केही कुराहरू चाहिँ मैले जानेको कुराहरू तपाईँहरूलाई पनि सेयर गर्न गइरहेको छु। र मैले तपाईँहरूलाई चाहिँ साउदीबाट नेपालमा भएको जुनसुकै सिममा पनि साउदीको एसटिसी सिमबाट चाहिँ रिचार्ज कार्ड कसरी गर्नु सकिन्छ भन्ने बारेमा चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ पनि मेरो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि कमेन्ट र सब्सक्राइब गरेर जानुहोला। र हजुरहरूले पनि यो भिडियो कस्तो लाग्छ, भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया जनाउनु होला है त साथीहरू। ल, म तपाईँहरूको लागि चाहिँ यो भिडियो सुरु गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र एसटिसी सिमबाट चाहिँ दुई तरिकाले नेपाल रिचार्ज कार्ड गर्न सकिन्छ। दुइटै तरिका म तपाईँहरूलाई बताउनेछु र भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त साथीहरू। ओके, भिडियो सुरु गरौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। ओके, त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईँले चाहिँ आफ्नो मोबाइललाई अन गर्नुहोस्। अन गरिसकेपछि तपाईँले चाहिँ मोबाइलमा चाहिँ *134# डायल गरेर कलिङमा जानुहोस्। र कलिङमा गइसकेपछि चाहिँ तपाईँको यस्तो खालको इन्टरफेस आउनेछ। र यहाँनिर तपाईँले चाहिँ हेल्प, एक नम्बरमा हेल्प देख्न सक्नुहुन्छ, अर्कोमा करेन्ट लिस्ट, अनि 3 नम्बरमा चाहिँ तपाईँले चाहिँ इन्टरनेसनल ट्रान्सफर भनेर यहाँ देखाइराखेको छ। र तपाईँले चाहिँ यहाँनिर 3 नम्बरमा चाहिँ तपाईँले टच गर्नुपर्ने हुन्छ र यहाँनिर सेन्डमा टच गरिदिनु होला। र तपाईँको यस्तो खालको इन्टरफेस आउनेछ। त्यसपछि चाहिँ तपाईँले चाहिँ यहाँनिर धेरैवटा कन्ट्रीहरूको नाम चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। कुन कन्ट्रीमा चाहिँ तपाईँले रिचार्ज कार्ड गर्न चाहनुहुन्छ, त्यो चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। नेपालको लागि चाहिँ यहाँनिर तपाईँले 9 नम्बर टच गर्नुपर्ने हुन्छ र यहाँनिर सेन्ड गरिदिनु होला। र तपाईँले चाहिँ यहाँनिर यस्तो खालको इन्टरफेस आउनेछ। तपाईँले चाहिँ यहाँनिर चाहिँ कति पैसा पठाउनुहुन्छ त्यो चाहिँ यहाँनिर सो गरिरहेको छ। एक नम्बरमा 100 रुपियाँ, दुई नम्बरमा 200, तिन नम्बरमा 300 र चार नम्बरमा 400। तपाईँले चाहिँ कति पठाउनुहुन्छ त त्यो चाहिँ यहाँ चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले 100 पठाएँ भने यहाँनिर एकमा टच गर्ने अनि सेन्ड गर्ने। अनि 100मा टच गरिसकेपछि चाहिँ तपाईँले चाहिँ यहाँनिर नेपालको आफ्नो नम्बर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ तपाईँले आफ्नो नेपालको कोड नम्बर सहित तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ। र तपाईँले यहाँनिर आफ्नो कोड नम्बर राखिसकेपछि चाहिँ यहाँनिर आफ्नो नेपालको नम्बर सही तरिकाले एकदम बराबर पर्फेक्ट तरिकाले नम्बर राख्नुहोस् र यहाँनिर सेन्ड भन्ने ठाउँमा टच गरिदिनुहोस्। र तपाईँले चाहिँ यहाँबाट चाहिँ तपाईँको रिचार्ज कार्ड त्यो नम्बरमा सेन्ड हुनेछ है त साथीहरू। यस्तो यो चाहिँ एउटा तरिका भयो र अर्को तरिका पनि छ। दुई तरिकाले पैसा पठाउन सकिन्छ। र अर्को तरिका चाहिँ तपाईँले अर्को सजिलो तरिका के छ भने यहाँनिर म्यासेज पनि देख्न सक्नुहुनेछ। म्यासेजमा गएर तपाईँले यहाँनिर चाहिँ 801500मा चाहिँ तपाईँले म्यासेज गर्नुहोस् र यहाँनिर चाहिँ तपाईँले फेरि *133* अनि त्यसपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ आफ्नो नेपालको कोड नम्बर सहित नम्बर राख्नुहोला। र तपाईँले यति नम्बर राखिसकेपछि चाहिँ फेरि तपाईँले स्टार राख्नुहोला। र तपाईँले कति रिचार्ज कार्ड पठाउन चाहनुहुन्छ त्यो चाहिँ यहाँनिर 10 रियल अथवा 20 रियल कति पठाउनुहुन्छ त्यो चाहिँ तपाईँको यहाँनिर तपाईँको इच्छा अनुसारले यहाँनिर पैसा टच गरिदिनु होला। र तपाईँले लास्टमा चाहिँ ह्यास राख्नुहोला। र यतापट्टि एसएमएसको उसमा चाहिँ लोगोमा चाहिँ तपाईँले टच गरिदिनुहुन्छ भने तपाईँको रिचार्ज कार्ड चाहिँ आफ्नो नम्बरमा, नेपालको नम्बरमा पुग्नेछ है त साथीहरू। यसरी नै तपाईँले एसटिसीबाट चाहिँ तपाईँले रिचार्ज कार्ड गर्न सक्नुहुनेछ। Okay, thank you very much.